जय श्रीमन्नारायण। आज हामी सत्य सनातन धर्ममा, सत्य सनातन वैदिक धर्ममा जो गणपतिको पूजन गर्छौँ, गणेशजीको पूजन गर्छौँ, किन गर्छौँ त? सर्वप्रथम गणेशजीको पूजन गरेर सबै कार्यहरू आरम्भ किन गर्छौँ? गणेशजीको पूजनको मूल रहस्य के हो? हामीले ठुला ठुला मूर्ति बनाउँछौँ, ठुला ठुला विग्रह बनाएर पूजा त गर्छौँ, तर त्यसको रहस्य के हो, त्यसको तात्पर्य के हो, त्यसको उद्देश्य के हो, त्यो नजानिकन गरेका छौँ र आज गणेश पूजन गरेको सफलता नभइरहेको छ, अर्थात् सफलता प्राप्त भएको छैन समाजमा। वास्तवमा गणेशको पूजन भन्नाले गणेशको जो स्वरूप छ, दिव्य मङ्गल विग्रह छ, उहाँको विशिष्ट स्वरूप छ। जस्तै उहाँका ठुल्ठुला कानहरू, साना साना आँखाहरू, अनि प्रत्येक समय कानले आँखामा हिर्काइराखेको अवस्था, त्यसलाई हामी चिन्तन गरेका छैनौँ र नगरेर पूजन सफल नभएको पनि हो। मूर्ति मात्रै पूजन गर्ने तात्पर्य होइन, धेरै दुर्वा चढाएर, धेरै लड्डु चढाएर पूजन गर्दा मात्रै गणेशजी खुसी हुनुहुन्छ भन्ने अर्थ होइन। गणेशजीका जीवनको आचरण, गणेशजीले हर समय दिइरहेका उपदेशहरूलाई यदि पालन गर्ने हो भने सबै कार्य जीवनमा सफल हुन्छन्। जस्तै गणेशजी के भन्नुहुन्छ समाजमा भने, अर्थात् पूजा, सर्वप्रथम पूजा गर्छौँ, कुनै पनि कार्यको आरम्भमा पूजन गर्छौँ। त्यो पूजनको तात्पर्य के हो भने गणेशजीको चिन्तन, गणेशजीका ठुल्ठुला कान छन्, ठुल्ठुला कानको अर्थ हो सबैको कुरा सुन्ने। गणेशजीलाई नाङ्ला काने पनि भन्छन्, शूर्पकर्ण भनिन्छ संस्कृतमा। ठुल्ठुला कानले सबैको कुरा सुन्ने, अनावश्यक कानलाई कुरालाई उडाइदिने, आवश्यक कुरालाई मात्र राख्ने। जस्तै नाङ्लाले भुस उडाउँछ, चामल राख्छ, अनावश्यक कुरा जो सुनिन्छ त्यसलाई त्यहीँ उडाइदिने, आवश्यक कुरा राख्ने। र कानले सुनेका कुरालाई आँखाले पनि देख्ने। त्यही भनेर कान र आँखाको सम्बन्ध गराइरहनुहुन्छ। सायद कानको र आँखाको औषधि पनि एउटै हुन्छ क्या र आँखाको र कानको ठुलो सम्बन्ध भएकाले गर्दा जो कानले सुनिन्छ त्यो आँखाले पनि देख्ने र आँखाले देखेको कुरा कानले पनि सुन्ने। कानले सुनेका कुरा आँखाले कसरी देख्ने? आँखा साना हुन्छन्, हात्तीका आँखा साह्रै साना हुन्छन्। साना आँखाले वास्तविकता हो होइन, कसले परिवारमा फुट डाल्न भन्दैछ कि परिवारमा जुट डाल्न भन्दैछ, फुटाउन बोलेको हो कि जुटाउन बोलेको हो, त्यो व्यक्तिको इसारालाई हामीले बुझ्नुपर्दछ। र सुनेको कुरा देख्ने, देखेको कुरा सुन्ने अनि मात्रै निर्णय लिने र गणेश पूजनको कुरा सफल हुन्छ। त्यस्तै सुनेका कुराहरूलाई ठुलो पेट छ, ठुलो स्टोर रुममा उहाँले सुरक्षित राख्नुहुन्छ। जो आवश्यक हुँदा मात्रै थोरै थोरै बाहिर निकालेर प्रयोग गर्नुहुन्छ, अनावश्यक प्रयोग गर्नुहुन्न। कति बोल्नुपर्ने हो त्यसलाई व्यवहारमा लिएर उहाँले प्रयोग गर्नुहुन्छ। उहाँका दुईटी श्रीमती रिद्धि और सिद्धि। रिद्धिको मतलब हुन्छ रगड्नु, मेहनत गर्नु, श्रम गर्नु। श्रम गर्यो भने मात्रै सिद्धि हुन्छ, सफल हुन्छ। र जीवनमा श्रम गर्नुपर्दछ अनि सफलता मिल्छ। अर्को कुरो शुभ र लाभ। उहाँका दुईटा छोराहरू, शुभ गर्यो भने लाभ हुन्छ। पहिला शुभै नगर्ने, राम्रो कार्य नगर्ने, लाभको मात्र चक्करमा कुदो भने लाभ हुँदैन। र उहाँले उपदेश दिनुहुन्छ, शुभ गरे लाभ हुन्छ, श्रम गरे सफल हुन्छ। अब हामी पूजा गर्छौँ नरिवलमा या सुपारीमा। गणेशजीको सुपारीमै अथवा नरिवलमै पूजा गर्नुको तात्पर्य के हो भने नरिवलको बाहिर खोस्टै खोस्टा हुन्छ, खबट्टा हुन्छ, जटा हुन्छ, त्यसको कोही काम छैन। त्यसलाई धेरै मेहनत गरेर, श्रम गरेर त्यसलाई फोडेर भित्र गयो भने अर्को खबट्टो आउँछ, त्योभन्दा साह्रो खबट्टो आइदिन्छ। त्यो खबट्टो देखेर, त्यो विघ्न देखेर, त्यो खबट्टो रूपी विघ्नलाई देखेर भाग्ने हो भने त भागे भागै हुन्छ, तर त्यस विघ्नलाई पनि फुटाएर, त्यस विघ्नलाई पनि हटाएर अगाडि बढेर जाने हो भने मात्रै मिठो जल एवं फलको प्राप्ति हुन्छ। नरिवलभित्र फल र जल पाइन्छ, रस पाइन्छ। र विघ्नै पुनः पुनरपि प्रतिहन्यमानाः प्रारभ्य उत्तम जनाः न परित्यजन्ति। बार बार विघ्न आए तापनि जीवनमा अगाडि बढिरहनु, श्रम गरिरहनु, शुभ कर्म गरिरहनु, राम्रो कर्म गरिरहनु, सबैका कुरा सुन्नु, आवश्यक कुराहरू बोल्नु, अनावश्यक कुरा त्यहीँ बिर्सिनु र सुनेको कुरा आँखाले पनि देख्नु, देखेको कुरा पनि सुन्नु र मात्रै अगाडि बढ्नु भनेर गणेशजी हामी सबैलाई इसारा गर्नुहुन्छ। र गणेशजीको पूजनको मूल रहस्य र मूल तात्पर्य पनि यही हो।
र गणेशजीका जीवनमा दर्शाइएको उपदेशलाई प्रयोग गऱ्यौँ भने हाम्रो गणेश पूजन सफल हुन्छ। केवल मूर्ति मात्रै पूजा गरेर ठुल्ठुला विग्रह बनाएर मात्रै पूजा गर्नाले गणेश पूजनको रहस्य प्रष्ट हुन सक्दैन र गणेशको जीवन दर्शन यही हो। सत्य सनातन वैदिक धर्ममा गणेशजीको प्रधान पूजन, प्रथम पूजनको अन्य रहस्य पनि छ। माता पिताको सेवा, माता पिताको परिक्रमाको प्रसङ्ग छ। अन्य पनि धेरै प्रसङ्गहरू छन्, तर मुख्यतया गणेशजीको प्रथम पूजनको तात्पर्य यी दुईटालाई लिएको छ। यी कुराहरूलाई हामीले पालना गर्दै गयौँ भने हाम्रा जीवनमा सफलता मिल्दै गर्छन्। फेरि पुनः कोही समय अन्य चर्चा गरौँला। शङ्करजीको पूजन किन गरिन्छ, उहाँको विकटा दिव्य रूप र उहाँका पार्षदगणको चर्चा, उहाँको परिवार बेमेल भएर पनि कसरी मेल भएको छ इत्यादि प्रसङ्ग अन्य अन्य चर्चा फेरि कुनै समयमा अगाडि गर्नेछौँ। जय श्रीमन्नारायण।